हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते। कफी खेतीको बारेमा मैले आज एउटा छोटो छोटो भिडियो बनाएको छु। यो चाहिँ मैले अस्ति असारको बेला रोपेको कफी बेर्नाहरू हो। यिनीहरू चाहिँ मैले लगभग निकै महँगो नै लगाएको हो। यसको चाहिँ 70-80 रुपियाँ गोटा एउटै बिरुवाको पर्नु गयो। चाहना राखेपछि नरोपी पनि सकिएन, अनि महँगै भए पनि मैले किनेर ल्याएर रोपेँ मित्रहरू। र तपाईँहरू पनि रोप्न चाहनुहुन्छ भने यसरी नै रोप्नुहोस्। यो चाहिँ असारमा रोपेको बिरुवाहरू हो। असारमा रोपेको बिरुवा चाहिँ तपाईँको असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन भनेपछि 8-9 महिनामा चाहिँ यत्रो यत्रो बिरुवाको ग्रोथ भएको छ। हेर्नुहोस् मित्रहरू, ल यत्रो यत्रो भएको छ बिरुवा चाहिँ तपाईँको। यो कत्रो भयो भन्दाखेरि तपाईँको म भित्ताले नापेर देखाउँछु है। ल्याउँदा चाहिँ यत्तिको थियो, यत्तिको थियो, बढेर अहिले चाहिँ यो कति भने एक बित्ता, दुई बित्ता, तिन बित्ता, ठ्याक्कै 3 बित्ता जतिको भयो। यो लगभग तपाईँको 2.5 फुट जतिको छ। र कफीलाई चाहिँ शीतल चाहिन्छ भनेर चाहिँ मैले बिचबिचमा यसरी सुन्तला पनि लगाएको छु। हल्का सेप चाहिन्छ अरे कफीलाई। म पनि विज्ञ त होइन, भर्खर भर्खरै सुरुवात गरेको। अनि यस्तो छ यहाँ चाहिँ। यो चाहिँ तपाईँको मैले चाहिँ 500-600 बिरुवा जति रोपेको सुरुवाती चरणमा, 5 रोपनीमा सुरुवाती पलमा मलाई मान्छे सबै आएर भन्छन् एकदम राम्रो छ कफीको बिरुवा भन्छ। भर्खर रोपेको, अब अहिले त चिसो महिना हो नि त, चिसो महिनाले गर्दाखेरि चाहिँ त्यति बढ्दैन र पनि तपाईँको कफी एकदम राम्रो छ भन्नुभएको थियो। एउटा कफीको प्रोजेक्टदेखि नै सरहरू पनि आउनुभएको थियो र मलाई केही सामान पनि उपलब्ध गराइदिनु भयो। बिरुवा एकदम राम्रो छ तपाईँको भन्ने खालको कुरा गर्नुभयो। कफीको बेर्ना मेरो एकदम राम्रो छ अरे भनेर चाहिँ उहाँहरूले, अनि रोप्ने तरिका पनि मिलेको छ भन्नुभयो। मेरो चाहिँ यो चाहिँ कस्तो छ भने सिधा माथिदेखि यहाँ तलसम्म सुता टाँगेर जग्गाको जस्तो मोडा छ त्यस्तै सुता टाँगेर लाइनिङ लाएर चाहिँ रोपिएको कफी बेर्ना हो। यिनीहरू चाहिँ यस्तो छ, सिधा सिधा। यो चाहिँ घरा घुमेको कारणले गर्दाखेरि त्यति राम्रो नदेखिन सक्छ। यसरी छ ऊ यहाँ पर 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 परसम्म छ र यता यता तल पनि छ, यता माथि माथिसम्म छ। सबै कफीको बिरुवा चाहिँ यस्तो छ, सबै राम्रो छ। अस्ति असारमा रोपेको, अहिले भनेको माघ महिना हो, अहिले यत्रो यत्रो भयो बिरुवाहरू। ल हेर्नुहोस् मित्रहरू, यहाँनिर चाहिँ म सिँचाइ पनि गर्दैछु, यिनीहरूलाई चाहिँ भिजाउँदैछु। कान्ला कुन्ली पनि नछोडेको मित्रहरू, पैसालाई किन खेरो फाल्नु भनेर। ल हेर्नुहोस् मित्रहरू, यस्तो छ ए कफीको बिरुवा। यो चाहिँ सुन्तला सेपको लागि रोपेको, यसलाई शीतलको लागि केराहरू भयो। अनि यहाँ नै सुन्तला छ। यहाँ चाहिँ सिँचाइको लागि यसरी चाहिँ पानी, सानो सानो पानी यहाँनिर ल्याइराखेको छु। पानीको अलिकति यहाँ चाहिँ तेर्छो भएर पावर नतानेको हो मित्रहरू। यसरी चाहिँ कफी बेर्नालाई सिँचाइको नि यसरी व्यवस्था गरेको छु। यहाँ तल तल यस्तो छ मित्रहरू कफी चाहिँ। ल हेर्नुहोस्, यहाँ तल तल तल, यहाँ तल, यो तल मेरो घर हो। यिनीहरू सबै कफी हो। यसरी सिधा सिधा छ के। यो तपाईँको यो लाइनको यहाँ यता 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 हुँदै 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 यी यता आयो, यी यता माथि सिधा ऊ माथि। यो तरिकाले रोप्छु मित्रहरू म चाहिँ। एउटा एग्रो टुरिज्मको लागि पनि पछि तपाईँको मेरो चाहिँ मध्य पहाडी लोकमार्ग छेउ पर्छ यो जग्गा। कफी क्याफे यहीँ खोल्यो भने पनि चल्छ मेरो चाहिँ, सम्भावना त्यस्तो बोकेको छ। अनि कफीकै फेदमा बसेर चाहिँ कफी चुस्की लाउँदाखेरि कस्तो होला, कफीको इन्भाइरोमेन्टमा, कफीको वातावरणमा कफी नै खाँदाखेरि कति आनन्द आउला जस्तो मलाई लागेको छ। एउटा परिकल्पना चाहिँ त्यो हो मित्रहरू। हेर्नुहोस् त बिरुवा यस्तो छ। यो भनेको तपाईँको 5-6 महिनाको बिरुवा यत्रो यत्रो भयो, यति राम्रो छ। म चाहिँ राम्रै देख्छु, अब क्यामेरामा कस्तो देख्नुहुन्छ मित्रहरूले। र सब्सक्राइब चाहिँ प्लिज सब्सक्राइब चाहिँ गर्नुहोला। तपाईँहरूले यत्रो भिडियो हेरिसकेपछि सब्सक्राइब चाहिँ गर्नुहोला, किन भन्दा भिडियो बनाउनु निकै मैले समय खर्च गरेको हुन्छु र म यस्तै एग्रिकल्चर सम्बन्धीको भिडियोहरू राख्दाखेरि चाहिँ तपाईँहरूको मोबाइलमा छिट्टै नोटिफिकेसन बजेर आउँछ मैले भिडियो राखेपछि। त्यही भएर मैले तपाईँहरूलाई सब्सक्राइब गर्न अनुरोध गरेँ मित्रहरू। यस्तो छ, एकदम गजबको छ क्या बिरुवाहरू। यहाँ हेर्नु सब एक से एक छ, यत्रो यत्रो छ। ल हेर्नुहोस् त मित्रहरू, कफीको बेर्ना। अबको विश्व बजार नै कफीको हो, अबको मार्केटै कफीको हो। कफीतिर मान्छे सोखिन छ नि त, कत्रो कत्रो कफी क्याफेतिर चाहिँ तपाईँको कफी पिउनेहरू मान्छे भेटिन्छ। संसार विश्व बजारमा मागै, विश्व बजारले मागेको नै कफी हो अहिले भनेको। यस्तो छ कफीको। तपाईँहरूको पनि जग्गा छ भने लु हेर्नुहोस् मित्रहरू, यहाँ पर सब यिनीहरू सब कफी हो। तपाईँहरू पनि रोप्नु चाहनुहुन्छ भने यसै गरी रोप्नुहोला। हेर्नुहोस् कफी, यिनीहरू सब कफी हो। बिचमा बुद्ध चित्त पनि यसरी लगाएको छ, 35-40 वटा बुद्ध चित्त लगाएको छु। र कफी यसरी, कफी चाहिँ यसरी लगाएको छु। यो तल सब कफी हो, यिनीहरू सब कफी हो मित्रहरू। यसरी गरेपछि के हुँदैन र। अब यहाँनिर मेरो 5 रोपनीमा वार्षिक 2.5 देखि 3 लाख समाउने मेरो चाहिँ योजना हो। सायद त्यो सपनामा म पुग्छु होला। ल हेर्नुहोस् यहाँनिर, अब यता माथि पनि छ, यिनीहरू सब कफी लगाएको हो। यस्तो छ। यो चाहिँ मल्चिङ गरेको मैले चाहिँ भर्खर है, यो चाहिँ भर्खरै मल्चिङ गरेको, भिजाइभरि सिँचाइ दिइभरि बन्सोले पुरेको। यसो गर्दा चाहिँ भुइँ चिसै रहन्छ र लङ टाइमसम्म चाहिँ चिसै रहन्छ, चिसै टिक्छ। यसरी ल हेर्नुहोस् मित्रहरू कफी। अब यो सुक्खा याममा भिडियो बनाएको छु र त्यति राम्रो नदेखिन सक्छ मित्रहरू, तर यो अत्यन्तै राम्रो छ। ल हेर्नुहोस्, यसरी चाहिँ छ मित्रहरू। कफी 2-2 मिटरको फरकमा 18 बाई 18 इन्चको चाहिँ खाडल खनिएर रोपिएको कफीहरू हो। ल हेर्नुहोस् कफीको बुट्टाहरू निकै देखिनु थाल्यो होइन मित्र। ऊ तल तल, यहाँ तल तल, यता हुँदै यो सबै कफी हो मित्रहरू, यो सब कफी हो। यो चाहिँ कृषि सडक हो मित्रहरू, कृषि सडक पनि हुलेको छौँ यहाँनिर। यसरी मल्चिङ गरिएको छ, एकदम राम्रो छ मित्रहरू। भन्दा यो भिडियोदेखि चाहिँ म बिदा भएँ है त, बाई बाई।